नमस्कार, एभिन्युज खबरको ब्रान्ड सो हो एभिन्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ग्राहकको ब्रान्डसँग सम्बन्धित सम्पूर्ण खबरको प्रस्तुति हो एभिन्युज एट बजार। बजार चहल पहलदेखि ब्रान्ड विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, आज हामीले हुन्डाई कम्पनीले उत्पादन गरेको इलेक्ट्रिक कोना इभ गाडीको बारेमा कुरा गर्दैछौँ। नेपालको एकमात्र आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीले यही माघ 17 गतेका दिन हुन्डाईको इलेक्ट्रिक कोना इभ गाडी सार्वजनिक गरेको छ।
हामी एउटा इभी नेपालमा चाहिँ रिसेन्टली लन्च भएको इभीको बारेमा भन्न चाहन्छौँ, जुन चाहिँ अब नर्मल्ली गाडीहरू भनेपछि इभी भनेपछि एउटा चाहिँ सेकेन्डरी कार भन्ने बुझिन्थ्यो नेपालको कन्टेक्स्टमा भने यो चाहिँ हामीले यसलाई रिडिफाइन गरेका छौँ, किनभने यो सेकेन्डरी कार होइन, it's day to day use गर्न मिल्ने प्राइमरी कार, कुनै अर्गनाइजेसनलाई फोकस गरेर बेच्ने खालको गाडी पनि होइन र केही कुराहरू पनि हामीले कम्प्रोमाइज गर्नु पर्दैन यो इभीमा चाहिँ, जसमा चाहिँ न पिकअप, न पावर, न पर्फर्मेन्स, न ब्रान्ड भ्यालु केहीमा पनि कम्प्रोमाइज गर्नु पर्दैन, किनभने it's Hyundai वर्ल्डको चाहिँ 6 नम्बरमा छ र 5th largest automaker पनि हो। ब्रान्ड ऱ्याङ्किङमा 35th पोजिसनमा छ, ग्लोबल ब्रान्डहरू जति छ त्यो मध्ये 35th पोजिसनमा रहेको चाहिँ र वर्ल्डको फास्टेस्ट ग्रोइङ अटोमोबाइल कम्पनी पनि हो। त्यसको बारेमा अब हुन्डाईले चाहिँ रिसेन्टली लन्च गरेको चाहिँ कोनाको बारेमा हामी ब्रिफिङ गर्दैछौँ आज। यो चाहिँ कोना इभी भयो। 39.2 किलोवाट आवरको ब्याट्री हुन्छ यसमा, हाई भोल्टेज ब्याट्री हुन्छ। र यसको डिजाइनको कुरा गर्दाखेरि जुन फ्रन्ट डिजाइन छ एकदम युनिकली छ र नर्मल्ली इभी भनेर चाहिँ टाढाबाट चिन्न सकियोस् भनेर चाहिँ यसमा ग्रिलहरू हुँदैन। नर्मल्ली इभीहरूमा चाहिँ त्यति धेरै जसोमा चाहिँ एयर इन्टेक चाहिँदैन, त्यो भएर ग्रिल हुँदैन। र यसको अगाडिको कम्पोजिट हेडल्याम्प पनि डिफ्रेन्ट छ, अरूभन्दा डिस्टिङ्क्ट नै छ, जसले चाहिँ हुन्डाईको युनिकनेस चाहिँ अझै पनि यसमा चाहिँ प्लस पोइन्ट गरेको छ। अब front dedicated day time running light र मुनिपट्टि जेनन लाइटहरू छ, एचआइडी जेनन लाइट। र यसको चाहिँ एयर फ्ल्याप यो जुन छ एयर कर्टेन छ, जसले चाहिँ एयर रेसिस्टेन्सलाई चाहिँ अझै कम गर्छ। हाई स्पिडमा जाँदाखेरि एयर रेसिस्टेन्स हुन्छ, त्यसले चाहिँ यसको पर्फर्मेन्समा केही न केही हिसाबले बाधा पुर्याएको हुन्छ भने यसमा भएको एयर कर्टेनले चाहिँ त्यसलाई रेसिस्ट गरिदिन्छ। अर्को भनेको यसमा एक्टिभ एयर फ्ल्याप छ मुनिपट्टि, यसको मोटर यदि तातिहाल्यो भने पनि त्यो एयर फ्ल्याप चाहिँ ओपन हुन्छ, जसले गर्दाखेरि गाडीको पर्फर्मेन्समा हडल हुन दिँदैन। साथमा यसको चार्जिङ पोर्ट पनि अगाडि नै छ, यसको चार्जिङ पोर्ट अगाडि छ, जसमा चाहिँ ब्याट्रीको लेभल कति छ त्यो देख्न सकिन्छ। यसमा चार्जिङ अप्सनहरूको बारेमा छ र यदि ब्याट्री अलिकति कम भयो भने चार्ज now भन्ने अप्सन पनि यसमा छ। यहाँ चाहिँ रेड कलरको बत्ती, अरेन्ज कलरको लाइट बल्ब ग्लो हुन्छ। र यो चाहिँ फ्रन्ट ग्रिल टाइपमै अब नर्मल्ली भनौँ फ्रन्टमा चाहिँ पोजिसनिङ गरे भएर चाहिँ एकदम इजी छ चार्ज गर्नको लागि, एकदम इजिली हामीले चार्ज गर्न सक्छौँ, कहीँ खोजिरहनु पर्दैन, नर्मल्ली यहीँबाट गर्न सक्छौँ। हुन्डाईको ग्रिन कारहरूमा चाहिँ अब ग्रिन कार नै भनौँ यसलाई होइन, ग्रिन कारमा ब्लू ड्राइभ चाहिँ लेखेको हुन्छ धेरै जसो, किनभने ब्लू ड्राइभ भनेको हुन्डाईको एउटा फिलोसोफी हो, जसले चाहिँ पोल्युसन फ्री मोबिलिटी एरा भनेर उनीहरूले गर्नु खोजेको छ। हामीले हाम्रो भन्दा नेक्स्ट जेनेरेसनलाई सुम्पिँदाखेरि चाहिँ हामीले क्लिनर ग्रिनर इन्भाइरोमेन्ट दिउँ भन्ने हो। र नर्मल्ली के हुन्छ, कन्भेन्सनल गाडीहरू हामीले ड्राइभ गर्दाखेरि पोल्युसनको कुराहरू आउँछ भने ब्लू ड्राइभले चाहिँ पोल्युसन फ्री मोबिलिटी एरा नै फोकस गरेको छ। र अर्को भनेको न्यू इनर्जी पोसिबिलिटिजहरूमा पनि हुन्डाईले हेरि नै राखेको छ, जसमा 2020, 2020, 22 र 2 भन्ने प्रोजेक्ट छ, जस्तै 2020सम्ममा 22वटा गाडीहरू चाहिँ हुन्डाईले प्रड्युस गर्दैछ, जसमा इन्ट्री लेभलदेखि टप एन्डसम्मको गाडीहरू हुन्छ, जसमा 12वटा हाइब्रिड कारहरू हुन्छ, 6वटा प्लग इन हाइब्रिड कारहरू हुन्छ, 2वटा ब्याट्री नर्मली इलेक्ट्रिक भेहिकल हुन्छ भने 2वटा अर्को फ्युल सेलको गाडीहरू हुन्छ, जस चाहिँ फ्युल सेलले रन हुन्छ, त्यसमा प्लग इन गरिराख्नु पर्दैन। र हुन्डाईको प्लान भनेको वर्ल्डको second largest electric vehicle produce गर्नेछ। र यसमा हुन्डाईको ब्लू ड्राइभको कुरा गरियो, प्लस यसको अलोय व्हिलहरू पनि एकदम इको फ्रेन्डली बनाएको छ र एरोडाइनामिक्स, मोर एरोडाइनामिक्स छ, यसले चाहिँ एयरलाई चाहिँ अझै एयर रेसिस्टेन्स कम गर्छ। 17 इन्चको अलोय व्हिल आउँछ।
र साइड क्ल्याडिङहरू पनि दिएको छ, जसले चाहिँ यसलाई एसयुभीको फिल गराएको छ। मिरर अझै ठुलो छ यसमा, नर्मल गाडीभन्दा अलि ठुलो र वाइड छ र मिररमा साइड इन्डिकेटर ल्याम्प पनि यसमा सँगै नै छ। र भेहिकलमा चाहिँ इजिली एक्सेस हुनको लागि यसमा प्रोक्सिमिटी सेन्सर दिएको छ। जस्ट पकेटमा चाबी छ भने नब थिच्यो भने लक अनलक अटोमेटिकली गर्न सकिन्छ। यसको फ्रन्टमा जस्तै रियरमा पनि कम्पोजिट रियर लाइटहरू छ, दुईटा फरक फरक रियर लाइटहरू छ, जुन फ्रन्टको लुकसँग रियरको लुक्स पनि म्याच गरेको छ। पछाडिको सबै लाइट्सहरू एलइडी छ। अझै यो प्रिमियम गाडी हो भन्ने चाहिँ देखिन्छ। रियर वाइपर, डिफगर छ र हाई माउन्ट स्टप ल्याम्प पनि यसमा छ। र नर्मली हामीले नेपालमा अहिले लिएर आइरहेको गाडीमा चाहिँ माथिको रुफ डुएल टोन छ, एउटा बडी कलर हुन्छ, रुफको कलर फरक छ। डुएल टोनको चाहिँ हामीले ल्याइराखेको छौँ। रियर वाइपर, डिफगर भयो, साथमा सेन्सर पनि आउँछ, रियर सेन्सर र ब्याक क्यामेरा पनि छ यसमा। साथै यसको बुट स्पेस चाहिँ एकदम ठुलो छ। नर्मल्ली गाडीहरू इभीहरूमा चाहिँ बुट स्पेसको प्रब्लम भन्ने बुझिन्छ, तर यसमा चाहिँ बुट स्पेसमा केही पनि कम्प्रोमाइज गर्नुपर्ने छैन, किनभने ठुलो छ बुट स्पेस यसमा। यसमा सामानहरू लिएर हामी फ्यामिलीसँग कहीँ बाहिर पनि जान सक्छौँ। भेहिकलको चाहिँ फ्युचरलाई चाहिँ अहिले नै पोर्ट्रे गरेको छ। फ्युचर यसमै देखिन्छ। नर्मल्ली यसमा सिफ्ट बाई वायर टाइपको गियरहरू छ, यसमा स्टिक हुँदैन, जसले गर्दाखेरि यो स्पेस चाहिँ मजाले युटिलाइज भएको छ। यसमा जस्ट नबहरू छ, बटनहरू छ, त्यसलाई थिचेर जस्तो रिभर्स, पार्किङ, ड्राइभ र न्युट्रल मोडमा लान सकिन्छ। भने यसमा तपाईँको स्मार्ट फोनहरू चार्ज गर्नको लागि वायरलेस चार्जर दिएको छ, युएसबी, एक्जुलरी पोर्ट पनि छ र यसको 7 इन्चको फ्लोटिङ डिस्प्ले पनि छ, फ्लोटिङ डिस्प्ले छ। प्लस यसको जुन क्लस्टर छ, क्लस्टर पनि एकदम वाइड छ, हाई फ्रेन्डली छ। यसमा धेरै इन्फर्मेसनहरू पनि देख्न सकिन्छ। गाडी स्टार्ट गर्नुको लागि की चाहिँदैन, जस्ट एउटा बटन स्टार्ट यसमा छ, पुस बटन स्टार्ट भन्छ यसलाई। यो स्टार्ट जस्ट थिचेर चाहिँ गाडी स्टार्ट गर्न सकिन्छ। र नर्मल्ली कन्भेन्सनल भेहिकल जस्तो यसमा केही आवाजहरू आउँदैन। यसमा चाहिँ नोइज, भाइब्रेसन, हार्सनेसहरू चाहिँ एकदमै फिल हुँदैन। यो एकदमै स्टेबल टाइपको र त्यस्तो नोइजहरू नआउने भएको भएर चाहिँ अझै ड्राइभ गर्नलाई एकदमै सजिलो छ। It's fun to drive. र यसमा चाहिँ फिचर्सहरू पनि एकदमै युनिकली पोजिसनिङ गरेको छ फिचर्सहरू हामीले चलाउनुको लागि। प्लस लोडेड पनि छ फिचर्सहरू, धेरै फिचर्सहरू छ। जस्तो नर्मली कन्भेन्सनल भेहिकलहरूमा जस्तो यसमा चाहिँ तान्नुपर्ने खालको म्यानुअल खालको चाहिँ पार्किङ ब्रेक छैन, यसमा इलेक्ट्रोनिक पार्किङ ब्रेक छ, साथमा अटो होल्ड फङ्सन पनि छ। डे टु डे एकदमै धेरै जाम हुने ठाउँमा अटो होल्ड चाहिँ एकदमै युजफुल हुन्छ। प्लस पार्किङ ब्रेक भयो र इजी यो चलाउनुको लागि। नर्मल्ली गाडी ड्राइभ गर्न जसले चाहिँ गाडी ड्राइभ गर्न सक्छ त्योभन्दा पनि सजिलो छ। जस्तो स्पेसली लेडिजहरूलाई एकदमै गियर चेन्ज गरिराख्नुपर्ने, गियर सिफ्ट गरिराख्नुपर्ने स्थितिमा चाहिँ यो एकदमै सजिलो छ, किनभने जस्ट बटनहरू छ, थिच्दाखेरि सजिलो हुन्छ। र यसमा चाहिँ फ्रन्टको दुईवटा सिट चाहिँ भेन्टिलेसन, एयर भेन्टिलेसन छ, कुल पनि गर्न सकिन्छ र हिट पनि गर्न सकिन्छ। यसमा कुल प्लस हिट छ भने ड्राइभ मोड पनि यसमा सेलेक्ट गर्न सकिन्छ। ड्राइभ मोडमा यसमा इकोनोमिक मोड गर्न सकिन्छ, स्पोर्ट्स मोड गर्न सकिन्छ, नर्मल मोड गर्न सकिन्छ, इको प्लस मोड गर्न सकिन्छ। ड्राइभ मोडहरू यसमा छ, जसले चाहिँ इको प्लस मोडले चाहिँ अझै गाडीलाई चाहिँ जस्तो एसीहरू चलेको छ त्यो चाहिँ अन्नेसेसरीहरू म्युजिकहरू बजिरहेको छ, ठुलो साउन्डमा छ भने चाहिँ इकोनोमिक मोडले चाहिँ त्यसलाई घटाइदिन्छ, रिडक्सन गर्ने तिनीहरूलाई चाहिँ हटाइदिन्छ, जसले चाहिँ यसको रेन्ज अझै बढ्छ, ड्राइभिङ रेन्ज बढ्छ। प्लस यसमा अरू भनेको तपाईँको स्टेरिङ फङ्सनहरू छ, स्टेरिङमै सबै चिजहरू छ। हामीले स्टेरिङकैबाट नै यो नबहरूबाट नै म्युजिक भोल्युमहरू भयो, त्यो पछि भोइस कमान्डहरू भयो र यसको मोडहरू सेलेक्ट गर्न सकिन्छ र क्रुज कन्ट्रोल पनि छ। सर्टेन स्पिड गएपछि क्रुज अन गऱ्यो भने हामीले एक्सिलरेट पनि गर्नु पर्दैन। स्ट्रेट बाटोहरूको लागि, नर्मली हाइवेहरूको लागि यो एकदमै हेल्पफुल हुन्छ। यसको 7 इन्चको टच स्क्रिन छ, जसमा चाहिँ हामीले ब्याक गर्दाखेरि, रिभर्स गर्दाखेरि रिभर्स चाहिँ एकदम इजिली देख्न सकिन्छ। साथमा यसमा एडेप्टिभ गाइडलाइन पनि छ, यसले हामीले स्टेरिङको पोजिसन कस्तो छ भनेर पनि रिमाइन्ड गरिदिन्छ र गाडी काट्दाखेरि कहाँ पुग्छ त्यो पनि यसले चाहिँ देखाउँछ। एकदम इजी भिजिबल हुन्छ, जसले चाहिँ नेक टु नेक जहाँ जाम हुन्छ, जहाँ चाहिँ पार्किङमा चाहिँ ब्याक गर्नु पर्यो, जाममा ब्याक गर्नु पर्यो, एकदम नेक टु नेक जाममा भने एकदमै सजिलो हुन्छ पछाडिको भिजिबिलिटीको लागि। साथमा यसमा पछाडि सेन्सर पनि छ।
यसमा स्टेरिङको पोजिसन पनि हामीले एडजस्ट गर्न सक्छौँ। स्टेरिङ पोजिसन एडजस्ट गर्न सक्छौँ, जसलाई चाहिँ टिल्ट प्लस टेलिस्कोपिक पनि भनिन्छ। यसलाई टिल्ट पनि गर्न सक्छ, आफ्नो साइज अनुसार आफ्नो हाइट अनुसार यसलाई एडजस्ट गर्न सकिन्छ। साथमा यसमा ड्राइभर र प्यासेन्जर सिटको लागि पावर सिट पनि छ। म्यानुअली हामीले तान्नु पर्दैन, जस्ट एउटा बटन थिचेर चाहिँ यो पावर सिटको चाहिँ हामीले युज गर्न सक्छौँ। कोना हामीसँग नेपालमा चारवटा कलरमा एभाइलेबल छ। एउटा पल्स रेड भयो, एउटा व्हाइट भयो, चक व्हाइट भयो, अर्को सेरामिक ब्लू भन्ने आउँछ, त्यो पछि तपाईँको डार्क नाइट भन्ने कलर आउँछ र सबै डुएल टोनमा एभाइलेबल छ। बडी कलर एउटा भयो भने रुफ अर्को कलर हुन्छ। हामीसँग चारवटाको चाहिँ कलर अप्सन छ। यसको प्राइस 55,96,000 छ। हामीले इन्ट्रोडक्टरी प्राइस 5196मा राखेको थियौँ भने अहिले चाहिँ यसको प्राइस 5596 भएको छ। इन्ट्रोडक्टरी प्राइसको चाहिँ डिमान्ड धेरै भएको भएर होला, एकदमै राम्रो बुकिङ पनि छ, डिमान्ड पनि राम्रो छ र विशेष गरी जो बिग हाउसको अनरहरू हुनुहुन्छ उहाँले चाहिँ एकदमै यो ग्रिन भेहिकललाई चाहिँ मन पराउनु भएको छ र यसको रेन्ज पनि एकदम हाई नै छ। योभन्दा माथिको गाडीहरू पनि आउँदैछ, तर पनि यो साइजको battery is one of the best नेपालको चाहिँ प्र्याक्टिकल हिसाबले, डे टु डे युज गर्ने हिसाबले चाहिँ यो साइजको battery one of the best. प्राइसको हिसाबले, यसको इनर्जी कन्जप्सनको हिसाबले, भोलिको दिनमा ब्याट्री फेर्नु पऱ्यो भने त्यसको हिसाबले र यसको ब्याट्रीको चाहिँ हामीले 8 वर्षको अनलिमिटेड किलोमिटरमा वारेन्टी पनि दिइराखेका छौँ, 8 इयर्ससम्मको हो। र नर्मल्ली म के सजेस्ट गर्छु भने ब्याट्री चार्ज गर्दाखेरि कहिले पनि 100%सम्म चार्ज नगर्नु होला र 20भन्दा बिलो पनि नपुर्याउनु होला, किनभने ब्याट्री हेल्थको लागि चाहिँ 20% टु 90% बेस्ट भन्छ।
नेपाली उत्पादनलाई नेपालीहरूको माझ निकै लोकप्रिय ब्रान्डको रूपमा छोटो समयमै स्थापित गराउन सफल केडी सुज इन्डस्ट्रिजले क्यालिबर ब्रान्डका विभिन्न प्रकारका स्पोर्ट्स, पार्टी, बुट, क्याजुअल लगायतका अन्य जुत्ता बजारमा बिक्री वितरण गर्दै आएको छ।
हाम्रो कम्पनीको नाम चाहिँ नि केडी सुज इन्डस्ट्रिज र हामीले विगत 23 वर्षदेखि जुत्ता उत्पादन गर्दै आइरहेका छौँ। र 3 वर्ष पहिला चाहिँ हामीले क्यालिबर सुज भनेर स्टार्ट गऱ्यौँ र क्यालिबर सुजमा चाहिँ हामीले विभिन्न प्रकारको जुत्ताहरू बनाउँदै आइरहेको छौँ, जस्तै boots, casual shoes, formal shoes, sports shoes र 2 महिना अगाडि चाहिँ हामीले लेडिजको स्पोर्ट्स सुज पनि आफ्नो कलेक्सनमा एड गरिसकेका छौँ। र अहिले हाम्रो नेपाल अधिराज्यभरि 12वटा अफिसियल आउटलेट भइसकेको छ र रिटेल पार्टनर्सहरू सबै गर्दाखेरि अहिलेसम्म हाम्रो 200 प्लस रिटेल पार्टनर्स प्लस आउटलेट्सहरू बनिसकेको छ। र अहिले चाहिँ हाम्रो दरबारमार्गमा पनि आफ्नो अफिसियल आउटलेट खुलिसकेको छ। हाम्रो स्पोर्ट्स सुजमा पनि सबै ओकेजन्सको लागि सुटेबल सुजहरू छ, जस्तै यो चाहिँ नि इभिए सोल भयो। इभिए सोल चाहिँ तपाईँको रनिङ र एक्सर्साइजको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी हामीसँग रबर सोलमा पनि छ। रबर सोल चाहिँ डेली युजको लागि, तपाईँको रफ एन्ड रगेड युजको लागि पनि मिल्यो। सो डेली युजको लागि के अरे रबर सोल पनि राम्रो हुन्छ। जस्तै टिपियु सोल भयो, थर्मोपोलियुरिथेन भन्छ यसलाई चाहिँ। थर्मोपोलियुरिथेन सोल चाहिँ नि तपाईँको बेसिकली कम्फोर्टको लागि डिजाइन गरिएको हुन्छ र तपाईँको खुट्टाको सेप एक्चुअल सेप लिएर बस्छ। सो एकदम कम्फोर्टेबल हुन्छ र तपाईँको धेरै हिँड्नुपर्ने, धेरै उभिनुपर्ने काम छ भने this one would be more suitable.
जेन्ट्सको स्पोर्ट्स सुजको प्राइसको कुरा गर्दाखेरि चाहिँ नि 2050देखि लिएर 2450सम्मको प्राइस रेन्ज छ। यो चाहिँ हाम्रो लेडिजको स्पोर्ट्स सुज भयो। यो चाहिँ रबर सोलमा आएको छ अहिले। 2 महिना अगाडि मात्र लन्च भएको थियो लेडिजको कलेक्सन चाहिँ, र अहिले हाम्रो लेडिजको सुजमा पनि एकदमै राम्रो रेस्पोन्स छ। यसको प्राइस रेन्ज चाहिँ नि तपाईँको लेडिजको इभिए सोलमा चाहिँ 1950 छ भने रबर सोलमा चाहिँ 2050 छ। क्याजुअल कलेक्सन भयो। क्याजुअल कलेक्सन चाहिँ हाम्रो 2650देखि लिएर 2800सम्मको छ र कुनै कुनै माथि मेसबाट प्रड्युस भएको क्याजुअल सुजहरू चाहिँ 1750को पनि छ। र क्याजुअल सुज भन्नाले अब डेली युजमा लगाउनलाई जस्तो युजमा पनि लगाउन मिल्यो, कटन प्यान्ट्सदेखि लिएर जिन्स प्यान्ट, हाफ प्यान्ट सबैमा मिल्यो। त्यसैले हामीले यिनीहरूलाई चाहिँ क्याजुअल सुज भनेर क्याटेगोराइज गरेका छौँ। यो अहिले हाम्रो फर्मल कलेक्सन्स भयो। फर्मल कलेक्सनमा चाहिँ अहिले हाम्रो लेदरमा र माइक्रोफाइबरमा हामीसँग अभाइलेबल छ। माइक्रोफाइबरमा चाहिँ तपाईँको के हुन्छ भने एउटा ड्युरेबिलिटी र मेन्टेनेन्स अहिले एकदमै इम्प्रोभाइज गरेर ल्याएको छ माइक्रोफाइबरमा पनि। र यो चाहिँ नि जस्तोसुकै रफ युजमा पनि केही बिग्रिँदैन, पानीले पनि बिगार्दैन। र चाहिँ फर्स्ट ग्रेडको माइक्रोफाइबर हो। र यो चाहिँ नि हाम्रो बेसिकली अफिस युज र पार्टी वेयर्सहरूमा पनि लगाइन्छ। र यसैको भेराइटी हामीसँग लेदरमा पनि छ। यो चाहिँ अब अहिले जाडो महिनामा एकदम बढी जाने बुट्सहरू भयो। यो चुक्का बुट भयो, सिमिलरली यस्तै चेल्सी बुटहरू पनि हुन्छ। र बुटहरू चाहिँ जाडोमा एकदम बढी जान्छ र यसलाई पनि क्याजुअली फर्मली जसरी नै क्यारी गर्न मिल्यो। र यो चाहिँ स्वेड मटेरियलमा भयो, स्वेड लुकमा भयो। यस्तै गरी ब्रसअपमा हुन्छ, ओइल पुलमा पनि हुन्छ। ओइल पुल मटेरियल्स भनेको चाहिँ हल्का म्याट फिनिसमा देखिन्छ।
एभिन्युज एट बजार आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।